दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पुरा समाचार।
आन्दोलनप्रति पार्टीभित्र कसै कसैलाई चित्त नबुझेको हुन सक्छ। उपसभापति डोलप्रसाद अर्याल। रवि लामिछानेलाई पुनः पोखरा लगियो। रवि लामिछाने केही दिनमा छुट्ने घोषणा। एमाले महासचिवको दावी, जनतामा प्रमुख दलहरूबाट नै मुलुकमा सुधारको अपेक्षा छ। समाचार संकलनका लागि पुगेका पत्रकारमाथि कास्की प्रहरीको दुर्व्यवहार। एमाले काठमाडौँमा जागरण सभा गर्ने। रवि लामिछानेलाई भैरवाबाट पुनः पोखरा लगियो। केही दिनमा रवि लामिछाने छुट्ने आयो यस्तो खबर। समाजमा देखिएको अराजकता चिर्न जागरण सभा गर्ने महासचिव पोखरेलको जिकिर। इमान्दारीपूर्वक आत्मसमीक्षा गर्दै अगाडि बढौं अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एकै दिन 83 जना शिक्षक शिक्षिकालाई दीर्घ सेवा सम्मान प्रदान। प्रचण्डको आशंका फेरि संसद विघटन गर्न खोजिँदैछ। 38वटा निर्वाचन अधिकृत कार्यालय स्थापना। मापदण्ड विपरीत विदेशी सम्बोधन प्राप्त कलेजमाथि खारेजीसम्मको कारबाही हुने। राज्य मन्त्रीले एक मिनेटमा पनि पदमा बस्दिन भनेपछि भयो हंगामा। रवि लामिछानेलाई पुनः पोखरा लगियो। उपनिर्वाचनका लागि 38वटा निर्वाचन अधिकृत कार्यालय स्थापना। सक्षम र पारदर्शी प्रशासन सरकारको प्राथमिकता, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। बाल यौन दुर्व्यवहारमा सामग्री प्रसारण गर्ने व्यक्ति पक्राउ। डिजिटल लाइसेन्स नियमनका लागि ट्राफिक प्रहरीलाई स्मार्टफोन हस्तान्तरण। गोदावरीमा भेटियो विश्वकै नयाँ फूल प्रजाति, जो पसलमा 50 रुपियाँको सामान किन्दा नक्कली 1000को नोट दिन्थे। सडक आश्रित 236 जनाको उद्धार। इमान्दारीपूर्वक आत्मसमीक्षा गर्दै अगाडि बढ्नु पर्नेमा प्रचण्डको जोड। स्थानीय तह उपनिर्वाचन निष्पक्ष र स्वतन्त्र ढंगले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको छ। कम भिजिबिलिटीका कारण सिमरा र जनकपुरमा उडान स्थगित। सिराहाको कन्जहा नगरपालिकामा तत्कालीन मेयर सहित 5 जना भ्रष्टाचारको मुद्दामा दोषी देखिए। प्रधानमन्त्रीको प्रश्न, वन मन्त्रालयका कर्मचारीको लर्को लागेर काबु किन गएन? चुस्त दुरुस्त सक्षम र पारदर्शी प्रशासन सरकारको उच्च प्राथमिकता छ, प्रधानमन्त्री केपी शर्मा ओली। सक्षम र पारदर्शी प्रशासन बनाउनु पर्नेमा जोड। भूत मेला हेर्न धनुषाको कमला नदीमा भिड। 38वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरियो। गौशालाको अतिक्रमित संरचनामा महानगरको डोजर चल्यो। काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रमा रहेको अतिक्रमित संरचना हटाउन डोजर चलाउँदा भयो हंगामा। भिडभाडमा सुमन सायमी पक्राउ।
सहकारी ठगी प्रकरणमा अनुसन्धानको क्रममा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई आज भैरवाबाट पोखरा लगिएको छ। बुटवलको सुप्रिम सहकारीको रकम ठगी अभियोगमा अनुसन्धानमा रहेको लामिछानेलाई भैरवामा बयान सकाएपछि आज पोखरा लगिएको छ। अनुसन्धानको सन्दर्भमा उनलाई गत मंगलबार पोखराबाट भैरवा लगिएको थियो। आज दिउँसो 2:31 बजे यति एयरलाइन्सको विमानबाट उनलाई पोखरा ल्याइएको कास्की प्रहरीका प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिनुभएको छ। त्यस्तै सहकारी संस्थाको अपचलनको आरोपमा सभापति रवि लामिछाने 2 कार्तिकमा पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा प्रदर्शनमा रहेको छ। अदालतलाई प्रभावित पार्न सडकमा गएको भनेर आलोचना भइरहँदा पार्टीभित्र आन्दोलन प्रभावकारी नभएको भनेर असन्तुष्टिका स्वरहरू पनि सुनिएको छ। आन्दोलनको नेतृत्व गरिरहेको उपसभापति डीपी अर्यालले भने रविमाथि सरकारले प्रतिशोध साधेको भनेर स्थापित आफूहरू सफल भएको दावी गर्छन्। साथै अरू मुद्दाहरू लिएर रासपाले दोस्रो चरणको आन्दोलन गर्ने उनले बताए। आफ्नो पार्टीभित्र देखिएको असन्तुष्टि लगायतको विषयमा रासपा उपसभापति अर्यालसँग कुराकानी गर्दा उनले जिकिर गरेका छन्। उनले भनेका छन्, हाम्रो पार्टीभित्र चलेको आन्दोलनलाई कसैलाई मन नपरेको हुन सक्छ, पार्टीभित्र पनि यो राजनीतिक प्रतिशोध हो भनेर बुझ्नलाई सहकारी नियमनसँग जोडेर बुझ्नुपर्छ। सहकारी नियमन र अनुगमन गर्ने संस्थाहरू र संघीयता हुनु अगाडिदेखि नै सहकारी डिभिजन थियो। सहकारी मन्त्रालय सहकारी विभाग छ। संघीयता आइसकेपछि त सङ्घ प्रदेश र पालिकाहरू हेर्ने सहकारी छुट्याउने तीनवटै तहले सहकारीहरूले नियमन र अनुगमन गर्ने संस्थाहरू छन्। ती संस्थाहरूले आफ्नो काम गरिरहेका छन् कि छैनन् भन्ने विषयमा बहस चलेन। नागरिक समाज र मिडिया यसको बहस हुनुपर्दछ जस्तो लाग्छ, उनले जिकिर गरेका छन्। त्यस्तै उता समाचार सङ्कलनका लागि जिल्ला प्रहरी कार्यालय कास्की अगाडि पुगेका पत्रकारलाई कास्की प्रहरी प्रवक्ता समेत रहनुभएका प्रहरी नायब उपरीक्षक डीएसपी बसन्त कुमार शर्माको नेतृत्वमा रहेको प्रहरी टोलीले दुर्व्यवहार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कास्की प्रहरीको हिरासतमा ल्याएको समाचार सङ्कलनका लागि पोखराको गैरापाटन स्थित जिल्ला प्रहरी कार्यालय अगाडि पुगेका पत्रकारहरूलाई डीएसपी शर्मा नेतृत्वको प्रहरी टोलीले दुर्व्यवहार गरेको। पार्टी सभापति रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा पुर्याएपछि त्यहाँ शान्तिपूर्ण तरिकाले जम्मा भएका रासपाका नेता कार्यकर्तालाई प्रहरीले गिरफ्तार गर्न खोजेपछि फोटो तथा भिडियो खिच्ने पत्रकारमाथि पनि प्रहरीले जाई लागेको थियो। त्यही क्रममा कास्की प्रहरीका एक प्रहरीले पत्रकार सन्देश बरालको क्यामेरा खोस्न थालेपछि पत्रकारहरूले त्यसको प्रतिकार सुरु गरेका थिए। पत्रकार ओम हमाल र माधव पोखरेल लगायतका पत्रकारले प्रहरीको ज्यादती विरुद्ध नाराबाजी गरेका थिए। त्यस्तै आसन्न स्थानीय तह उपनिर्वाचनका लागि आज 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएका छन्। उपनिर्वाचनमा हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 6वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह तथा वडा केन्द्रमा रहेको स्थानमा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता निता पोखरेल अर्यालले बताइन्। आगामी मङ्सिर 2 गतेदेखि 5 गतेसम्म सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन हुनेछन्। मङ्सिर 2 गते उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यतालिका छ। मङ्सिर 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम छ। मङ्सिर 16 गते आइतबार बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। यसैबीच आयोगले महासचिव निता पोखरेल अर्याललाई प्रवक्ताको जिम्मेवारी तोकेको छ। आयोगको आजको निर्णयअनुसार अर्याललाई प्रवक्ता तोकिएको सहायक प्रवक्ता दुर्गा प्रसाद चालिसेले जानकारी दिएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले जनगुनासोलाई सम्बोधन गर्दै चुस्त दुरुस्त सक्षम र पारदर्शी प्रशासन कसरी सञ्चालन गर्ने भन्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। सिंहदरबारमा आज सम्पन्न राष्ट्रिय विकास समस्या समाधान समितिको 53औं बैठकमा प्रधानमन्त्री ओलीले विकासका लागि सुशासन अझै आवश्यकता भएको शासकीय सुधारलाई समितिबाट निर्णय गर्नुपर्ने कालो सूचीको पहिलो नम्बरमा राखेको स्पष्ट गर्नुभएको छ। उहाँले वन तथा वातावरण संरक्षण गर्दै यस क्षेत्रको विकासको आयोजनालाई सहजीकरण गर्नुपर्ने र विकासलाई अवरोध गर्ने गरी वन सम्बन्धी निकायले काम गर्न नहुने बताउनुभयो। उहाँले अजरबैजानको काबुमा भएको जलवायु सम्बन्धी सम्मेलनमा वन मन्त्रालयले आवश्यकताभन्दा बढी कर्मचारी पठाएको सन्दर्भ उल्लेख गर्दै यस्ता गलत प्रवृत्ति हुन नहुने मन्त्री र सचिवहरूले ध्यानाकर्षण गराउनु भएको छ। हामीले गतिका साथ काम गरेर साहसिक निर्णय लिनुपर्नेछ। कृषिको आधुनिकीकरण र निजी क्षेत्रलाई प्रोत्साहित गर्दै उत्पादन र उत्पादकत्व बढाउनु पर्नेछ। उद्यमीलाई तर्साउन र गाली गर्ने अनि यस्तै प्रवृत्तिले ताली पाउने खालका कार्यलाई कडाइका साथ निरुत्साहित गर्नुपर्छ, प्रधानमन्त्री ओलीले बताउनु भएको छ। उद्योगमा लगानी हुने वातावरण सिर्जना गरी निकै ठूलो षड्यन्त्रका साथ विकासलाई अवरोध उत्पन्न गर्ने गरी सामाजिक अराजकता निम्त्याइएको छ। प्रधानमन्त्री ओलीले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सुधारका लागि अनलाइन कक्षा लगायतको विकल्पमा योजना ल्याउन शिक्षा मन्त्रालयलाई निर्देशन दिनुभएको छ। बैठकमा प्रस्तुत शासकीय सुधार, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, वन क्षेत्रको उपयोग आयोजना, बैंक सार्वजनिक खरिद परियोजनाको लागि जिल्ला दर रेट, बाल सुधार गृह सञ्चालन तथा सडक बालबालिका मुक्त अभियान, सङ्घर्ष प्रदेश र पालिका सहकारी सरकारी भवन समपूरक अनुदान, 16औं आयोजनाको कार्यान्वयन योजना, आयोजनाको बहुवर्षीय ठेक्का व्यवस्थापन, विद्युत महसुल सङ्कलन नियमावली, अनिवार्य तथा निशुल्क शिक्षा, सार्वजनिक सेवामा इन्टर्नसिप, विवाद उत्थानशील पूर्वाधार निर्माण, विपदपछिको पुनर्निर्माण तथा पुनरुत्थानको कार्यसूचीहरूमा समाधानको विकल्पसहित निर्णय भएका छन्। बैठकमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर प्राध्यापक शिवराज अधिकारीले समष्टिगत आर्थिक परिसूचीको अवस्था र प्रवृत्ति, नेपाल सरकारको सार्वजनिक वित्त परिचालनको अवस्था, संघीयता पछि चालु आर्थिक वर्षसम्मको आर्थिक सामाजिक प्रगति स्थिति, प्रदेशहरूको समष्टिगत आर्थिक अवस्था, चालु आर्थिक वर्षको प्रगति स्थिति, त्यस अघिको पछिल्ला तीनवटा विकास समस्या समाधान समितिको बैठकको निर्णयको कार्यान्वयन स्थगित स्थिति लगायतको विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री, प्रधानमन्त्री मुख्य सल्लाहकार, नेपाल राष्ट्र बैंकका गभर्नर, नेपाल सरकार मुख्य सचिव, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगका पदाधिकारी, महालेखा परीक्षक संघ र प्रदेश सरकारका सचिवालय लगायतको सहभागी हुनुहुन्थ्यो उनले जिकिर गरेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इमान्दारीपूर्वक आत्मसमीक्षा गर्दै समान विचार भएका बीच साझा मतका साथ अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, इतिहासले जसलाई मिल्ने भनेको छ मिल्नुपर्छ। इतिहास र लोकतन्त्र जोसँग मिल्न हुँदैन भनेको छ तिनीहरूसँग मिल्न हुँदैन। नेपाल राष्ट्रिय प्राध्यापक संगठन पूर्व केन्द्रीय संयोजक अखिलेश लाल दासको दोस्रो स्मृति दिवस तथा उहाँको स्मृति प्रकाशित स्मृतिमा अखिल सर विषय कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफू जनताको बीचमा निरन्तर जान पाउँदा सहज महसुस गरेको उल्लेख गर्नुभयो। ठूलो संघर्षबाट ल्याएको व्यवस्थाको आफूलाई चिन्ता लागेको उहाँको भनाइ थियो। विचार राजनीतिक लोकतन्त्रबारे विगतमा हुने गरेको बहस तथा प्रभाव उच्च स्तरको रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले पछिल्ला दिनमा व्यक्तिगत स्वार्थ, पद प्रतिष्ठा स्वार्थ प्रेरित हुँदै गएको आभास भएको बताउनु भएको छ। देशको राजनीतिक र जनताको अवस्थाको चित्रण गर्दा आक्रोश, आवेग, पलायन जस्ता प्रवृत्ति हाबी भएको तथा देश र जनताका लागि कतिबेला के कति आवश्यकता हो भन्ने बारेमा पनि मिलेर काम गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। वामपन्थ र लोकतन्त्रको मान्यतालाई समायोजनतिर गरेर देशलाई अगाडि बढाउने उद्देश्यका साथ संविधानमा जारी भएको स्मरण गर्नुभयो। जनतामा फैलिएको अराजकतामा टेकेर देशलाई प्रतिगमनमा लैजाने कोसिस सफल नहुने भन्नेतर्फ पनि उत्तिकै सचेत हुनुपर्ने उनको भनाइरहेको छ। पार्टीको केन्द्रीय सल्लाहकार र प्राध्यापक संघको अध्यक्षको रूपमा हेर्दा अखिल सर निष्ठावान कार्यकर्ताको रूपमा चिनेको स्मरण गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराज पोखरेल, राजनीतिक विश्लेषक पुरञ्जन आचार्य लगायतले अखिलेश लाल दासको बौद्धिक व्यक्तित्वको बारेमा प्रकाश पार्नु भएको थियो। त्यस्तै नवगठित राष्ट्रिय मुक्ति पार्टीका नेता सुमन सायमी पक्राउ परेका छन्। गोइनायक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समिति संयोजक समेत रहेका सुमन सायमीलाई शुक्रबार प्रहरीले रविन्द्र कुमार श्रेष्ठ र दिपेन पन्तसँगै शुक्रबार गौशालाबाट पक्राउ गरेपछि राजेन्द्र महतोले आपत्ति जनाएका छन्। त्यस्तै नेपालमा विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 59वटा कलेज तथा प्रशिक्षण संस्था छन्। तीमध्ये कतिपय मापदण्ड विपरीत सञ्चालनमा छन्। यस्ता कलेजमाथि हालसम्म पनि नियमन हुन सकेको छैन। लामो समयदेखि नियम कानुनको बरखिलाफ सञ्चालनमा रहेका कलेजलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नियमनको प्रक्रिया अगाडि बढाएको छ। यसका लागि आइतबार उच्चस्तरीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठक बोलाइएको छ। सो बैठकले आवश्यक निर्णय गरेपछि मन्त्रालयले मापदण्ड विपरीतका कलेजहरूमाथि आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउने जनाएको छ। शिक्षा मन्त्रालयले यस विषयमा अध्ययन गर्न दुईवटा कार्यदल बनाएको थियो। तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठ, पूर्व सचिव शङ्कर कोइराला र वर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयका प्राध्यापक विनिल अर्यालको संयोजकत्वमा अर्को विज्ञ उपसमिति गठन गरेको छ। दुवै उपसमितिले आफ्नो प्रतिवेदन शिक्षा मन्त्रालयलाई बुझाइसकेका छन्। मन्त्रालयले दुवै प्रतिवेदन अध्ययन गरेर कार्यविधि तयार पारेको छ। शिक्षा पत्रकार समूहले बिहिबार आयोजना गरेको कार्यक्रममा मन्त्री भट्टराईले प्रतिवेदन दिएको सुझावका आधारमा अगाडि बढ्ने बताएका थिएन। दुवै प्रतिवेदनले गरेको सिफारिसका आधारभन्दा बाहिर गएर कुनै पनि निर्णय नहुने उनको भनाइ रहेको छ। आइतबार उच्चस्तरीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठक राखेर आवश्यक निर्णय गरिने मन्त्री भट्टराईको भनाइ रहेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले जनगुनासोलाई सम्बोधन गर्दै सुस्त, दुरुस्त, सक्षम र पारदर्शी प्रशासन कसरी सञ्चालन गर्ने भन्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। सिंहदरबारमा आज भएको राष्ट्रिय विकास समस्या समाधान समितिको 53औं बैठकमा प्रधानमन्त्री ओलीले विकासका लागि सुशासन झनै आवश्यकता भएकाले प्रशासकीय सुधारलाई समितिबाट निर्णय गर्नुपर्ने कार्यसूचीको पहिलो नम्बरमा राखेको स्पष्ट गरेका छन्। उनले वन वातावरण संरक्षण गर्दै यस क्षेत्रको विकासको आयोजनालाई सहजीकरण गर्नुपर्ने र विकासले अवरोध गर्ने गरी वन सम्बन्धी निकायले काम गर्न नहुने बताउनुभयो। उनले अजरबैजानको बाकुमा भएको जलवायु सम्बन्धी सम्मेलनमा वन मन्त्रालयले आवश्यकताभन्दा बढी कर्मचारी पठाएको सन्दर्भ उल्लेख गर्दै यस्ता गलत प्रवृत्ति हुन नहुनेमा मन्त्री र सचिवहरूको ध्यान आकर्षण गराउनु भएको छ। हामीले गतिका साथ काम गरेर साहसिक निर्णय लिनुपर्नेछ। कृषिको आधुनिकीकरण र यी क्षेत्रलाई प्रोत्साहित दिँदै उत्पादन र उत्पादकत्व बढाउनु पर्नेछ। उद्यमीलाई तर्साउन र गाली गर्ने अनि त्यस्तै प्रवृत्तिले ताली पाउने खालको कार्यलाई कडाइका साथ निरुत्साहित गर्नुपर्दछ। प्रधानमन्त्री ओलीले भने व्यापार र उद्यमी लगानी हुने वातावरण सिर्जना गरी काम गर्नुपर्छ। निकै ठूलो षड्यन्त्रको रूपमा विकासले अवरोध उत्पन्न गर्ने गरी सामाजिक अराजकता निम्ताएको उनले बताएका छन्।